नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ सदाझै इमिसको नयाँ अपडेट सम्बन्धी भिडियो लिएर आएको छु। आजको यस अपडेटमा चाहिँ इमिसले हालसालै एउटा ल्याएको नयाँ अपडेट अनुसारको भिडियो बनाएर लिएर आएको छु, जुन अपडेट अनुसार चाहिँ अब हामीले एउटा आफ्नो विद्यालयमा भएका प्रत्येक छात्र विद्यार्थीहरू अर्थात् केटी विद्यार्थीहरूको लागि चाहिँ सेनिटरी प्याड पनि हामीले इमिसमा डिटेल भरेर माग गर्नुपर्नेछ, जुन चाहिँ हामीले पालिकामा माग गर्नुपर्नेछ। र अर्को कुरा भनेको चाहिँ आगामी शैक्षिक सत्र 2083 सालको लागि चाहिँ हामीले पाठ्यपुस्तकको माग पनि हामीले अब इमिसमा गर्नुपर्नेछ, जुन अपडेट चाहिँ हामीले कसरी गर्ने र कसरी माग गर्ने भन्ने विषयवस्तुमा भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। सुरुमा हामीले यसरी इमिस ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि इमिस ओपन गरिसकेपछि हामीलाई यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ। यो ड्यासबोर्डको मुनि चाहिँ हामीलाई तल देखाइएको छ, यो रिक्वेस्ट फर्ममा जानुपर्ने हुन्छ। रिक्वेस्ट फर्मको मुनि तल दिएको छ टेक्स्ट बुक रिक्वेस्ट फर्म भनेर दिएको छ। एउटा टेक्स्ट बुक रिक्वेस्ट फर्म भनेको चाहिँ पाठ्यपुस्तकको माग फारम भनेर दिएको है त। यो यसको लागि चाहिँ हामीले पाठ्यपुस्तक माग गर्नको लागि सुरुमा टेक्स्ट बुक रिक्वेस्ट फर्ममा जानुपर्छ। त्यसपछि अनि टेक्स्ट बुक रिक्वेस्ट फर्ममा गइसकेपछि हामीले यसमा 2000 मानौ अहिले 82 चुज गर्नुपर्छ। भोलि पर्सि अपडेट आइसकेपछि हामीले 2083 को लागि माग गर्नुपर्ने हुन्छ। अहिले 2082 मै छ। यसरी 2082 भनेर चुज गर्नुहोस्। त्यसपछि यतापट्टि लोड गरिदिनु। लोड गरिदिइसकेपछि हामीले सरसर्ती एउटा कक्षामा कतिजना विद्यार्थी छन्, जस्तै कक्षा 1 मा कति, 2 मा कति, 3 मा कति, 4 मा कति भनेर सरसर्ती देखाइदिन्छ। देखाएपछि हामीलाई टोटलमा यहाँ जस्तै अनिवार्य विषयको जम्मा कतिवटा छन् भनेर चाहिँ हामीलाई कक्षा 1 देखि 10 सम्मकै विद्यार्थीहरूको यहाँ लिस्ट देखाइदिन्छ। उक्त लिस्ट अनुसार चाहिँ हामीलाई पाठ्यपुस्तकको निकासा गरिदिन्छन् अथवा पाठ्यपुस्तक हामीलाई चाहिँ पठाइदिन्छ। यहाँबाट चाहिँ के हुन्छ भने पाठ्यपुस्तकबाट बेरोजु रकम चाहिँ नहुने अथवा पाठ्यपुस्तकको शीर्षकमा चाहिँ धेरै बजेट अर्थात् आफ्नो विद्यालयमा भएका विद्यार्थीको सङ्ख्याभन्दा बढी पाठ्यपुस्तक चाहिँ ल्याउन नपाउने अथवा पाठ्यपुस्तकको नाममा बेरोजु चाहिँ नहुने गर्दछ। अब यति गरिसकेपछि हामीले यहाँ माथि दिएको छ सेन्ड टु पालिका भनेर दिएको छ। यो चाहिँ हाम्रो 2082 सालको शैक्षिक सत्रको बिचमा आएको भएर अहिले सेन्ड टु पालिका नगरिदिनु होला, तर 2083 सालको लागि चाहिँ यहाँहरू सबैजनाले सेन्ड टु पालिका गर्नुपर्ने हुन्छ। त्यसपछि यो हाम्रो विद्यालयको डिटेल चाहिँ पालिकामा पुग्नेछ है त। अनि त्यसपछि अर्को हामीले यो भयो पाठ्यपुस्तकको माग फारम कसरी बनाउने। अब अर्को रहेको छ, हामीले मैले अघि पनि भनिहालेँ, विद्यालयमा अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याडको माग फारम पनि हामीले इमिसमा नै अपडेट गरेर इमिसबाट माग गर्नुपर्नेछ। अब त्यसको लागि के गर्नुपर्छ भने यहाँ सुरुमा दिएको छ, तल हाम्रो टेक्स्ट बुकको मुनि दिएको छ सेनिटरी प्याड रिक्वेस्ट फर्म भनेर दिएको छ। यो फर्ममा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो अप्सनमा क्लिक गरिसकेपछि हामीलाई एउटा यस्तो एउटा इन्टरफेस ओपन हुनेछ, जुन इन्टरफेस अनुसार हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। 2082 भनेर चुज गरिदिनुहोस्, अथवा अहिलेको लागि यो त माग गर्नु परिहाल्छ, अहिले नै यसमा चुज गर्दा पनि समस्या हुँदैन, चुज गरिदिनुहोस्। अनि चुज गरिसकेपछि हामीलाई यहाँ देखाइएको छ जस्तै आफ्नो ब्याङ्कको खाता नम्बर, त्यसपछि अनि ब्याङ्कको खाता नम्बर, ब्याङ्कको नाम, त्यसपछि अर्को हाम्रो इमिस कोडहरू दिएको छ, यो दिएको छ। त्यसपछि अर्को भनेको चाहिँ यहाँ दिएको छ जस्तै नम्बर अफ गर्ल्स भनेको चाहिँ 6 कक्षादेखि 12 कक्षासम्मको भनेको छ। हाम्रो आफ्नो विद्यालयमा चाहिँ 6 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थीहरूको लागि इमिसमा हामीले चाहिँ, किनभने यो प्याड भन्ने कुरा फेरि 6 भन्दा तलकोलाई चाहिँ महिनावारी हुँदैन कि भन्ने एउटा विश्वासले मात्रै यो 6 देखि 12 कक्षाको राखिएको हो। र यतापट्टि रेट भनेको चाहिँ यो हाम्रो प्याडको रेट हो। त्यसपछि यतापट्टि जम्मा चाहिँ हाम्रो 960 रुपियाँ चाहिँ यसरी हुन्छ। जस्तै भन्नको मतलब चाहिँ 48 जनाको चाहिँ यदि लेडिजहरू छन् भने चाहिँ रेट भनेको 20 रुपियाँ हो। त्यसपछि कुल जम्मा भनेको चाहिँ हाम्रो 960 रुपियाँ हुन्छ। अब यसलाई पनि हामीले चाहिँ सेन्ड टु पालिका गर्नुपर्ने हुन्छ है त। सेन्ड टु पालिका गरिसकेपछि यो डिटेल चाहिँ हाम्रो पालिकामा पुग्छ र सोही अनुसार चाहिँ पालिकाले हामीलाई सेनिटरी प्याड उपलब्ध गराइदिन्छ र हामीले विद्यालयमा ल्याउन सक्छौँ। यसरी हामीले चाहिँ यो इमिसमा आएको एकदमै लेटेस्ट अपडेट, जुन अपडेट चाहिँ भर्खरै आएको अपडेट हो, यो अपडेट अनुसार हामीले यसरी आफ्नो इमिसलाई अपडेट गर्नुपर्ने हुन्छ र यसैबाट हामीले आफ्नो विद्यालयको गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। आजको लागि भिडियो यति नै, बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यस युट्युब च्यानल रुटिन अफ एजुकेसनमा जोडिनको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोलाई मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा र जानकारी भयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला र भिडियोलाई चाहिँ सक्दो सेयर गरेर साथ दिनुहोला। आजको लागि भिडियो यति नै, बाँकी भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद, नमस्कार।